हेलो भनिदेऊ, हेर त पऱ्यो, हेलो भनिदेऊ। सो वाट्सअप गाइज, म चाहिँ दरो बिरामी। अनि त्यसपछि चाहिँ हामी चाहिँ गङ्गा जमुना भन्ने ठाउँ जाँदैछौँ। धेरै जसो यहाँ धादिङ गुम्जी बेसीलाई थाहा होला होइन। यहाँ सबैजना अब रेडी हुनुहुन्छ हुँदैछ। यहाँ हामी चाहिँ गाडी पनि आएछ, नानी अलिकति पिन्ची पिन्ची गरेछ। अब चट्ट लगाएर चाहिँ हामी कहाँ जाने छोरी? गङ्गा जमुना जाने है। नरौनु खोइ, यो मान्छे पनि जाने रे, एक्स्ट्रा पैसा लाग्छ नि फेरि तिमीलाई त। कञ्चनजी यहाँ हुनुहुन्छ। ल नानी ल्याऊ।
होइन त झोलामा मोबाइल छ कि गाडी सरे हुन्छ ल।
ल गाडी सब रेडी रेडी।
पर।
ल पारा हो, ल जाऊँ ल।
तातो पानी लाने कि
लाने उयो लाने होइन, तातो पानी त चाहियो नि। यी हालेकै न रहेछ, तातो पानी हाल त। ल हामी चाहिँ अब गङ्गा जमुना
तातो पानी
हाल्यो। ल बसो बसो,
मामा जानुहुन्न?
जय जयकार गर है त। अगाडि नत्र हो बस।
ल एकजना पछाडि बसिने हुन्छ नत्र।
हो।
ल रिबा लिउ त जा।
चारजना अट्छ।
चारजना अट्छ र। अटाइन अटाइ हुन्छ फेरि।
म नत्र अगाडि बसौँला, हुँदैन, प्याक छ।
अगाडि त प्याक छ। अगाडि अटाउँदैन एकजना। गाडीमा छिरिन्थे निन्द्रा लागिहाल्छ सरले। केटीलाई निन्द्रा लाग्छ।
योहरूको तिनजना कपाल छ अहिले, म भएर त्यही कपाल छ। फाइनली गङ्गा जमुना। यो त क्यामेराले खिच्दा पनि पुरै तलतिर उल्टो हुन्छ यार। ल यिनीहरू पनि आयो चट्ट, यिनीहरू पनि आयो।
मैले एउटा झोला बोकेँ, मेरो लुगा च्यात्यो।
नआउने। फाइनली गङ्गा जमुना मन्दिर आयो हामी। धेरै राम्रो डेभलप भइसक्यो रहेछ यार। तर यहाँ यो चाहिँ नयाँ बनेछ, यो पनि चट्ट राम्रो।
इङ्ग्लिसले क्या दामी भन्नु।
अब माथि सिँढी चढेर उहाँसम्म जानुपर्छ। त्यो ठ्याक्क त्यो तिनवटा झन्डा छ नि राजु माथि, तिनवटा झन्डा जस्तो छ नि, त्यहाँ हो कि पुग्ने। त्यो नेपालको झन्डा छ नि, त्यहाँ हो मन्दिर।
मम्मी जाने हो, मम्मी जाने, मम्मी जाने हो।
नानी नरौ न। सो हामी फाइनली आइसक्यो।
रोएर काम छैन कि, रोएर काम छैन कियारा।
अब यहाँबाट चाहिँ हामी चट्ट लगाएर जान्छौँ अनि मासतिर चाहिँ तपाईँहरू देखाउँछ है त। एउटा बाटो पुरा बन्द भएर झन् अर्को बाटो आइयो। यहाँको चाहिँ भ्यूहरू यस्तो छ
ल मम्मी जाने आऊ।
चट्ट। अनि यो मान्छे यहाँ भैँसी।
ए कस्तो।
ल
अब गाइस हामी चाहिँ माथि सिँढीमा चढ्न आँटेको।
अलिकति
पानी नै झरेको छैन नि त।
के थाहा अब हामी गयो भने झर्छ कि
अँ
होइन, भाग्यमानीहरू गयो भने झर्छ अरे पानी।
हो।
हाम्रो आकी भाग्यमानी छ कि हल्का।
अनि आकी दिदीको हातमा चाहिँ जुगाउने रे, जुगा जुगाउने।
तिमी हिँड, धेरै नबनाऊ।
बुद्धि हाँसेको एकदम
नानीलाई बोक्नु पर्छ भने चाहिँ
माथि पुग्नुपर्छ हामी।
क्या रमाएको थियो हेर, त्यो रमाएको हेर।
मुसु मुसु हाँसेको हेर न भुटो।
आम्मा खै त्यो त ओके, खै मेरो छोरी खै, आम्मा कति रमाएको हो त नि
लिनुहोस् हजुर। ल हिँड न हिँड, हिँड्दै गरेपछि अनि मान्छ क्या उनी।
छोरी। फेरि आमासँग मान्दैन, यही हो स्ट्रगल।
ए पिन्टु
ल बाबु बोक त, जबरजस्ती भन्नु नि।
ए ल नरहनु छोरी।
खै पानी कहाँबाट आउँछ र? अलि माथि गयो।
यहाँको स्टोरी चाहिँ सुरुमा कञ्चन के भन्छ विदेश हुने बेला, उसको भक्कल हुने बेला म यहाँ एक्लै आएको थिएँ।
कहाँबाट आउँछ पानी?
के भने तपाईँले हिजो के भयो भने टाउकोमा पानी पर्छ भनेको?
हाँ
सो गाइस म चाहिँ फर्स्टमा छु, यता देखाउनु, म चाहिँ फर्स्टमा छु।
ल ओके, फर्स्टमा सेकेन्डमा छु।
म सेकेन्डमा छु।
यहाँ के यस्तो हुन्छ अरे भन्छ कि त्यो यदि त्यो पानी पर्छ नि त्यो बेलामा यदि आफूले पाप गरेको छ भने चाहिँ त्यो पानीको डिरेक्सन चेन्ज हुन्छ भन्छ कि। अनि पहिला सुरुमा कञ्चनको भकल हुने बेला म यहाँ आएको थिएँ एक्लै, त्यसपछि पछि कञ्चनको भिजा लगाएपछि कञ्चनलाई लिएर आएँ, रमाए छोरी बल्ल।
छोरी
अनि अहिले चाहिँ तेस्रो पटक छोरी लिएर आएँ। सो यो चाहिँ एक हिसाबले गङ्गा जमुनाको ब्लेसिङ।
ए तिनचोटि आएको होला है भुन्टी।
अहिलेसम्म तिनचोटि हो।
नानी
अब चाहिँ तिनचोटि पुग्यो। अब चाहिँ
हेर्नु नि त्यहाँ।
फेरि सबैचोटि सिङ्गल सिङ्गलै आएको छ क्या। सुरुमा कञ्चनको भकल हुने बेला म आएको यहाँ एक्लै, त्यसपछि फेरि कञ्चन म आएँ होइन, हामी अहिले भुन्टी लिएर आयो। ऊ अरे छोरीले पनि। बाटो त फेरि यस्तो छ नि त यहाँ त, पुरै यहाँ डाँडै छ।
हो नि हनी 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 पिन्टो।
धेरै भएन हिँडेको, त्यही भएर
आए तेरिका
हिँड्ने बानी नभएपछि यस्तो
ताराबाजी लाई लाई होइ छोरी। ल अब हामी यहाँ अब आइन्छ, यहाँ यति त्यहाँबाट नै अलिकति माथि नै छ। मोबाइलधरि पुरै ढल्काउनु पर्ने यार खिच्नलाई।
हाँसेको होइन।
ल अलि मासतिर गएर चाहिँ म देखाउँछु अरू है त।
सो गाइस, हाम्रो चाहिँ खुट्टा दुखिसक्यो।
दुइसक्यो।
भुन्टीलाई नपर्ने के गर्नु?
सो फाइनली यहाँबाट चाहिँ के
पानी।
पानी
गर्नुपर्छ भने ऊ त्यहाँ रहेछ पानी, अलिकति पानी सुक्या जस्तो अवस्था छ। तर यहाँ मन्दिर राम्रो बनाउनु रहेछ मूर्तिहरू। हजुर
पहिलाको वाला के
के
पानी झरेको वाला
ल नानीसँग त चप्पा एकछिन बस, एकछिन आउला।
एकछिन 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 एकछिन।
अब चाहिँ हामी यहीँ चट्ट लाएर जुत्ताहरू खोल्नुपर्ने हुन्छ। अनि जुत्ताहरू खोलेर त्यहाँ अलिकति थोरै पानी आइरहेछ, त्यहाँबाट पानीले हल्का स्नान जस्तो गरेर यहाँबाट फेरि चढेर उहाँ माथि जानुपर्छ।
जता भाभी फोहोर नफालिदिनु।
तपाईँले देख्नुभयो होला त्यो नेपालको झन्डा भएको ठाउँ, त्यहाँ जानुपर्छ। ओए तल आइज, जुत्ता नलाएर नजान,
हिलो खेल्छ कि त त्यो
ए सरी सरी सरी,
माफ गरिदिनु, नादानै छ हो क्या होला।
माफ गरिदिनु होला, थाहै भएन।
ओके ल अब अलिक बढी पर्छ हेर, तिम्रो पाइला यहाँ आउने बित्तिकै एकचोटि यहाँ टेक त, पानी एक्स्ट्रा परेन त नि।
आकी रिवा
ए यो पानी चाहिँ यता जाने हो।
आहा अँ ए मान्छे ऊ भयो नि पर्छ क्या। ल भएन हेर एक्स्ट्रा परेन,
परेखा
देख्यौ भाग्यमानी छ नि मेरो छोरी। ल हेर कति धेरै पऱ्यो है छोरी।
ऊ त्यहाँतिर चाहिँ धेरै पऱ्यो बर्रै।
यस्तो आशीर्वाद हुन्छ नि त, चिन्छ नि त सबले होइन छोरी। मेरोमा पनि पहिला बाबामाको हेर
अब इन्द्रेणी लाग्यो।
अँ त नि इन्द्रेणी नि देख्यो, ऊ यो क्यामेरामा चाहिँ देख्दैन क्या हो।
खै कहाँ
ऊ यहीँ ऊ, ऊ
अघि नै केही परेको थिएन कि
अब गयो
यहीँ ऊ,
देखेँ तिम्रो आउने बेला केही परेन, तिमीहरूले पक्कै पाप गरेको जस्तो यार।
इन्द्रेणी बहिनी देखेनौ?
ऊ यहीँ ऊ, अलिअलि येलो येलो र ब्लू कलरको अलिअलि देखेन, ग्रिन।
ढुङ्गामा हेर न लाइनिङ ग्रिन झल्दैछ नि लाइन अलिअलि सर्लक्कै देखिन्छ कि अलिक पानी बढी भए
ल अझै पर्नुहोस्, अझै
अहिले त गयो।
दुईचोटि अब एकचोटि गऱ्यो भने
मेरो छोरीलाई दिमाग दिनुहोस् है छोरी।
इन्द्रेणी नि आएको थियो भाग्यो।
मान्छे देखेर भाग्यो।
ल
पानी कम भएर
अब एकचोटि।
कस्तो भएर चाहिँ पानी पऱ्यो है भरे।
अघि नै केही थिएन होइन त।
टपटप नै कराउनु थाल्यो अब त पानी धेरै आयो।
ए ल अलिकति हेर
मेरो त खुट्टा हिलो भयो।
मेरो नि भयो।
हेर ओए बर्रै पऱ्यो यार,
हेर्नु न, मेरो तपाईँको भन्दा ढिलो भयो।
धेरै पऱ्यो। ल तिमी त कस्तो भाग्यमानी छोरी।
सिजा हाई गरियो छोरो।
हाई फाई
आ
जिउ जिउ गर्छ भुन्डुल त।
ल हामी चाहिँ अब यहाँबाट मासतिर गइन्छ।
ल जी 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 जी।
ल जिउ अघि नै त्यहाँ सबले बुझेको बुझेन, तर यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई अलिकति के भन्छ अब मान्ने अब थाहा छैन, तर स्टिल यहाँ अलिकति आफू चोखो छ, एकदम मनको सफा छ भने चाहिँ यो माथिबाट आएको पानी छ नि एकदम मजाले पर्छ अरे क्या।
नाकमा सिका।
अनि ठ्याक्क त्यहाँ अब हिँड्ने बेला अब मजाले पऱ्यो, अब थाहा भएन त्यो चाहिँ के हो भनेर, त्यस पर्न चाहिँ पऱ्यो। अब यहाँबाट चाहिँ हामी हल्का पूजा गर्छौँ, त्यसपछि मासतिर चाहिँ मेन मन्दिर चाहिँ माथि छ, तर यहाँ पनि एउटा तल बेस यहाँ सानो एउटा यहाँ मन्दिर छ,
सरी
पूजा भएछ। अनि त्यसपछि हामी माथि जान्छौँ है त।
नानी।
मनोजले सबै बाल भनेर हो।
रमाइलो छ यहाँनिर, एकदमै छुट्टै सुकुन हुन्छ क्या यतातिर, छुट्टै एउटा फिल हुन्छ अलिकति। त्यही हो, भगवान् मान्ने भनेको अलिकति चट्ट लाएर मन शान्तको लागि हो होइन। तर यो ठाउँ चाहिँ एकदमै शान्त छ। अब हेर्नु नि यहाँ कस्तो छ ठाउँ, क्यामेराले भेटेको छैन, पुरै बेन्ड गर्नु परेको छ। अझै मासतिर गएर म भ्यू देखाउँछु अझै।
चाहिँ पूजा गर्दै हुनुहुन्छ।
ल है त,
अघि नै चाहिँ यहाँ माथिबाट छिर्काइरहेको थियो हाम्रोमा, अहिले चाहिँ खै आएर
हेर न यहाँ के हो, सबैको मनोकामना पुरा होस्।
यताबाट खिच कि ए हो
टिका लगाएर सबैजनाले त्यहाँ बसेर पनि दर्शन गर्न पाइयो नि त। ल
अट्दैन भने यहाँ
नानु त्यो माथिबाट खै कहाँबाट यहाँ गाइस।
माथि राख।
अहिले चाहिँ छिर्काएन, लाइटरै सक्यो गाइस यहाँपट्टि आपट्टि।
क्या भ्यू देख्छ क्या होइन। अझै मासतिर गएपछि कति राम्रो देख्छ क्या। यो चाहिँ हो ठ्याक्क गङ्गा जमुनाको मेन मन्दिर। ए अब पानी चाहिँ परेको छैन, हामी आइयो होला सरी। ओहो नाकमा सिगान लिएर सही होला। बस बस सिधा सिधा। यहाँ चाहिँ भ्यू यस्तो देखिन्छ तल, यस्तो छ यतापट्टि चट्ट डाँडा पाखा।
यहीँ मेन गङ्गा अनि जमुना, गङ्गा जमुना।
ल नानीलाई ल्याऊ, के भ्याउने।
पहिला म गर्छु अनि
ल तिमी त मान्दैन, उता मम्मीले पूजा गरेछ, तिमी यहाँ बस नि त। ल ल यहाँ टेक, ल टेक, ल यहाँ टेक, मन्दिर हो नि त। अनि उयो बजाउनु जाऊ त। यी यहाँ यी
भुन्डु
यी
लड्ने है, लड्ने है, भुन्टु लड्ने है। नि पैसा मामु मामु हेर्नुहोस् त,
आ
धुप बालिदिने अनि
टिका लगाइदिनु भयो।
म नि गर्छु, के के गर्ने म नि गर्छु नि।
ल ल
सम्झेर गर है त पछि।
यो समात्नु त मामा,
सानो
खोइ सलाइदेऊ नि त,
बोलेर है
सलाई मामा।
ए यहाँ छ सलाई,
तिमी नै आऊ ल यता,
यता पऱ्यो छिराउनु
सलाई त्यति धेरै छैन होला, बिस्तारै गर।
आऊ नि त यता, घन्टी बजाउन आऊ ल।
ओ कस्तो मजाको हावा आएको यार सर। मन्दिर चाहिँ एकजना गङ्गा एकजना जमुना। तर यहाँ पुरा म यहाँ मासतिर गएको थिएँ कि एकचोटि, यहाँ थिएन होइन, यस्तो यस्तो केही थिएन।
सलाई चाहिँ उ बारेको के हालेको
ऊ त्यहाँ मासतिर गएर फोटो खिचेको थिएँ क्या मैले।
धेरै हुँदैन
के लेखेको होइन त्यहाँ मेटाइसक्यो।
त्यहाँ मान्छेहरूले के लेख्यो होला। ए ल सबैजना चट्ट दर्शन गर्नु, सबको मनोकामना पुरा होस्।
पहिला यो टिकाहरू लगाउँछु भगवान्लाई नमिले
भ्यू चाहिँ चट्ट यस्तो यहाँबाट तल हुँदै ऊ तलबाट आएको नेपालको झन्डा सट्ट फरफराइरहेछ यहाँ मासतिर।
देखे।
अँ
त्यो त बोल्छ होला नि।
अघि नै पानीको छिर्काएको थियो, अहिले आउँदैन होइन।
तिमी आयो नि त नि त्यही भएर
होइन
अस्ति त यति नै आएको थिएन त नानी आमा र मामुले। अय्या
किन त्यो बुढा के अरे त्यो उयो
फुल
के को दाना
अमला
अमला
कहाँबाट हो?
यही भगवान्को उसमा थियो गरिदियो ए आकी तेरो बिहा हुन्छ जस्तो
हो। अँ केटाको नाम चाहिँ अमल,
भर्खर यहाँ आमालाई देखाएको थिएँ टाउको।
केटाको नाम चाहिँ अमल हो।
ए बिहा हुन्छ जस्तो अबबाट
अमला अमला
त्यस्तो नभन्नु नै,
मिल्यो क्या हो?
होइन, औँला हो। अन्त के भनेछ?
यता फेरि पाकिरहेको।
यो चाहिँ कताबाट हिँडेको नि के के बोल्छ बोल्छ।
भुन्टु
सो गाइस, यहाँ चाहिँ दुईवटा परेवा छ। अनि
के नि भन्न, ए छाने मान्छे त हो नि।
यो म नेपालको झन्डा, उता पर एउटा
पैसा चलाउनु
यहाँ बलमा हाल्नुपर्छ।
नेपालको झन्डा छ गाइस,
यो पछाडि सानो बल
फुटायो नि त फेरि अब
तपाईँहरूले देख्नु भएन नै।
कहाँ राख्यो? कहाँ पुग्छ त अनि सबले
तर ब्लक भए होला,
ऊ त्यो एउटा के जस्तो ठाउँ छ त्यही छ कि तपाईँले अलि राम्रोसित देख्नु भएन होला।
कता?
त्यहाँ सबले हालेर ब्लक। ल भुन्टुलाई पनि टिका लगाइदिनु, नानीलाई पनि लगाइदिनु।
ल सकियो है, सकियो होइन गाइजहरू? ल अब लाग्ने। सो गङ्गा जमुनाको चाहिँ दर्शन चट्ट लगाएर सकियो। होपफुली तपाईँहरूलाई मन पऱ्यो होला। आशीर्वाद सबैको मनोकामना पुरा होस्।
सानै मान्छेहरूलाई
यहाँ चाहिँ हामी अब तिनचोटि हुन्छ, म अब नेक्स्ट टाइम आउने बेला फेरि आउनुपर्छ। जस एकचोटि पनि छुटेको छैन,
होइन, तिनचोटि भएपछि उ गर्न पर्दैन, अब नआए नि हुन्छ।
के होला नेक्स्ट टाइम अब के के
मामा टिका टिका टिकी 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 ल।
तेरि यार भैँसेले टिका लगाइदियो यार। निक नेम हो क्या हाम्रो नानुको।
बहिनी है।
ल अब हामी चाहिँ तल लाग्छौँ, त्यसपछि खाजा चाहिँ खाइन्छ मजाले
त्यस्तो छैन कि म फुच्चीले भनेको सही हो।
आमै नानीलाई के भयो?
हो। अनि दर्शन भयो जोस् मजाले।
अबि कम यहाँ आइपुग्यो।
अब फेरि यो आएको बाटो चाहिँ यता भयो, यताबाट चाहिँ हामी आएको भयो।
हेर्नु न त्यहाँ जुङ्गा
अब त्यसपछि फेरि जाने बेलामा चाहिँ यहाँबाट गइन्छ।
भुन्टीले जुङ्गा बनाएको के।
ल अब चाहिँ लागिन्छ है त। ओके
यहाँ
फोटो फोटो
यहाँबाट भने यी यहाँ आएको रहेछ, तर ठ्याक्कै
यो चाहिँ के भन्छ, प्रसाद हो, पानी प्रसाद,
आकिदी उता चरा फेरि,
जल गङ्गा
जल।
आकिदी उता चरा थियो।
जमुना जल हो।
नानीलाई खुवाइदिनु पऱ्यो क्या मेन चाहिँ
ए
यसरी
अलिकति
ल ल्याउनु, त्यति भए पुग्छ।
यसरी आउनु, यसरी आउनु, यसरी आउनु।
हो।
मेरो लुगा
ए त्यो जुत्ता भयो हाल्नु हुन्छ
ल
बिस्तारै आउनु ल,
एकछिन के
छोरी
चिप्लो छ बाटो नि,
खोइदिनु यो।
ल भयो।
वाउ, भुन्टुको पानी खाने, पानी खाने
यसमा चाहिँ
चिप्ले ल है, यहाँ त ऊ छ
बोतल।
ठिक छ,
चिप्लेटी खेल्ने।
यतिको त आइएला नि।
ढुङ्गा छ के मुनि।
अनि यता चाहिँ कहाँबाट गर्ने त?
अब यो दुख्छ आँखा त भुन्टुलाई देखाइदियो। को घुमेर खा
दा
छोरी ऊ यहाँ हेर न, म्याउ, ए म्याउ म्याउ म्याउ, ए ल फेरि म्याउ म्याउ म्याउ।
भुन्टु।
बाख्रा डरायो त,
डर त नलाग्दो छ भुन्टुलाई।
डर त लाग्दैन।
डराउ। ल
अघि त कता त्यहीँ घर अगाडि नै स्कोर्पियो आएको थियो यार, कताबाट
आऊ ए टिसी पानी
ल सकियो हाम्रो चाहिँ चट्टे लाएर गङ्गा जमुनाको दर्शन होइन, यही थियो।
आउँछ है
बाँकी गाउँमा आएर अब चाहिँ सकियो।
दुध खान मलाई जस्तो हानिदिने यसलाई।
अब हामी चाहिँ गाडी चढ्ने यहाँ रेडी छ, गाडी चढेर फेरि घर गइन्छ। आजको ब्लग यही थियो। अनि उता गएर चाहिँ चट्ट लाएर क्लोज गर्छु म। ओके, होपफुली तपाईँलाई राम्रो लाग्यो होला। आज मेरो त्यति इनर्जी पनि छैन, पुरै खोकी लाएर चिसो लगाएर भेट्यो, त्यही भएर। तर जो यहाँ आएर चाहिँ पिस भयो। यहाँ पहिला पनि आएको भएर हेर्नु न ठाउँ पनि यस्तो राम्रो छ, चट्टभरिको ठाउँ यार, एकदम पिसफुल। यहाँ चाहिँ अघि भर्खर यहाँ तलपट्टि एउटा सानो खाजा घर रहेछ, चिया सिया खाइयो। अब चाहिँ लागिन्छ। ल जाउँ है सबैजनालाई, हिँडौँ।
घडी त के पुरै टल्केको छ यार,
टल्क्यो
बवाल ठाउँ।
बवाल ठाउँ हो, 10 आउट अफ 10 हो।
के हो के हो
ल जाऊँ ल।
खाना मलाई होला त्यसले।
भाइ?
ल फाइनली आयो छोरी है, फाइनली आयो। ल गाइस ब्लग त्यति नै थियो। Thank you so much for watching. ठ्याक्कै आयो, यो देख्न सक्नुहुन्छ सबैजना थाकेको, खानासाना खाइन्छ। होपफुली तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। म त अलिकति बिरामी थिएँ, त्यही पनि गयो, जस रमाइलो भयो, नानी गयो। So thank you so much for watching. If you like this video, don't forget to like and subscribe to the channel, and see you in the next video.